हामी जुगाका लडाइँ लड्दैनौँ, खौरिदिन्छौँ। महिला दिदीबहिनीहरूको आउँदै आउँदैन, आनन्दै छ। जुगाको लडाइँ भन्ने पर्दै पर्दैन। हाम्रो पर्न खोज्यो भने खौरिदिए हुन्छ। जुगाको लडाइँ लड्ने काम छैन। राष्ट्रिय हितको निम्ति अड्न पर्छ। जुगाको लडाइँ नलड्ने, राष्ट्रिय हित नछोड्ने, राष्ट्रिय हितमा अड्ने हाम्रो नीति त्यो। हामीले त्यो नीति फलो गरेका छौँ दृढता साथ, र त्यसमा हामी सफल भएका छौँ। साथीहरूले हेर्नु भएको छ। कुनै पनि सम्झौता एउटा पनि अनुचित गर्दैनौँ। नेपालले छिमेक सम्बन्ध र राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा उठाएको छ। सोभरेन इक्वालिटीको उचाइमा, सार्वभौम समानताको उचाइमा हाम्रा सम्बन्धहरूलाई हामीले स्थापित गरेका छौँ र त्यो हाम्रा छिमेकीहरूसँगका सम्बन्धहरू, हाम्रा सम्झौताहरू, हाम्रा संयुक्त वक्तव्यहरू वा संयुक्त विज्ञप्ति, संयुक्त प्रेस वक्तव्य, हाम्रा कारोबार, यी सबै कुराले यी कुराहरूलाई पुष्टि गर्छन्। हामी खोक्रो दाबी मात्रै गर्दैनौँ। मैले कुन देशमा जाँदा कसरी कुरा गरेँ भन्ने कुरा सबै खुलस्त छन्, रेकर्डेड छन्, सबै कुरा ट्रान्सपरेन्ट छन्। त्यसकारण हाम्रो राष्ट्र एकजुट भएको छ। एकजुटका साथ राष्ट्रिय सार्वभौम सत्तालाई अगाडि बढाएको छ। हाम्रा आधारभूत पाँचवटा कुरा छन् भनेर मैले भन्दै आएको छु सदैव। हाम्रो राष्ट्रियताको सवाल, जसलाई हामी असाधारण महत्त्व दिन्छौँ, अद्वितीय महत्त्व दिन्छौँ, कम्प्रोमाइज गर्दैनौँ। राष्ट्रियताको सवालमा हाम्रो सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वाधीनता, जसमा कसैले हाम्रा आन्तरिक मामला वा बाह्य सम्बन्धहरूमा कुनै प्रकारको हस्तक्षेप गर्न सक्दैन, पाउँदैन। हाम्रा राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन र हाम्रो गौरवपूर्ण राष्ट्रिय स्वाभिमानको रक्षा र त्यस स्वाभिमानलाई माथि उठाउने कुरा, यो हामी छोड्दैनौँ। यो एउटा विषय भयो हाम्रो। राष्ट्रिय हित जसले पनि हेर्छ, तर राष्ट्रिय हित हेरिरहँदा राष्ट्रिय हित मात्रै भनौँ भने बलियाको राष्ट्रिय हित त दुब्लालाई नोक्सान पार्ने हुन सक्छ। त्यसकारण राष्ट्रिय हितको प्रश्नमा न्यायोचित र अन्तर्राष्ट्रिय उत्तरदायित्व अनुकूल हुनुपर्दछ, न्यायपूर्ण हुनुपर्दछ राष्ट्रिय हित। र हामी हाम्रा छिमेकीका जायज चासो चिन्ता सरोकारहरूलाई सम्बोधन गर्छौँ, सम्मान गर्छौँ। हाम्रा छिमेकीहरूलाई नोक्सान पार्नु हामीलाई छैन। हाम्रा छिमेकीका विरुद्ध कसैलाई कुनै प्रकारको केही गतिविधि गर्न दिनु छैन, हामी दिँदैनौँ। हाम्रो नीति त्यो हो। हामी विश्व शान्तिको पक्षमा छौँ। हामीले शान्तिको महत्त्व बुझेका छौँ। हामी आफै पनि द्वन्द्वमा फस्यौँ, हामी आफै पनि द्वन्द्वबाट गुज्रियौँ र हामी आफैले द्वन्द्व व्यवस्थापन पनि गर्यौँ। नेपालको आजको डेमोक्रेसी, नेपालको आजको अवस्था दुनियाँका लागि एउटा पोलिटिकल युनिभर्सिटी हो। नेपालको आजको अवस्था डेमोक्रेसीको हिसाबले, डेमोक्रेटिक सिस्टमको हिसाबले, हाम्रा प्रणालीका हिसाबले, द्वन्द्व व्यवस्थापनका हिसाबले हामी कसरी राष्ट्रिय एउटा सहमति बनाउँदै लगेका छौँ त्यस हिसाबले, प्रतिकूलतासँग कसरी जुझ्दै आएका छौँ त्यस हिसाबले, छिमेक सम्बन्धलाई बिग्रिएका अवस्थाबाट सपारेर कसरी लान सकेका छौँ त्यस हिसाबले नेपाल एउटा आजकल ओपन युनिभर्सिटी भन्छ नि, त्यस्तै यो एउटा युनिभर्सिटी ओपन युनिभर्सिटी जस्तो। यसका सम्पूर्ण प्रयासहरू अहिलेसम्म गए। तर अहिलेसम्म हामी एउटा कुरामा दाबी गर्न सक्दैनौँ कि हामीले उन्नति गर्यौं, विकास गर्यौं र समृद्धि हासिल गर्यौं दाबी गर्न सक्दैनौँ, किनभने हामी अहिलेसम्म राजनीतिक परिवर्तन र सामाजिक परिवर्तनमै लागेका थियौँ, जुन कुरामा हामीले सफलता प्राप्त गर्यौँ। हामी अन्तर्राष्ट्रिय सम्बन्धहरूमा कतै केही तिक्तता आयो भने पनि शान्तिपूर्ण माध्यमबाट र संवादको बाटोबाट टुङ्ग्याउनु पर्छ भनिराखेका छौँ र हाम्रो मान्यता अनुसार आज जुन 12मा अमेरिका र डिपिआरके उत्तर कोरियाका बीचमा संवाद हुँदैछ औपचारिक ढङ्गले, अनौपचारिक ढङ्गले थुप्रै भए। उत्तर र दक्षिण कोरियाका बीचमा 1953 देखि टुटेको श्रृङ्खला जोडिएको छ संवादको माध्यमबाट र थुप्रै ठाउँका यस्ता दृष्टान्तहरू छन् जसलाई संवादको माध्यमबाट टुङ्ग्याइएको छ। आज औपनिवेशिक एरा होइन, आज निरङ्कुशताको एरा होइन, त्यसकारण भाइलेन्स जरुरी छैन। उपनिवेशमा स्वाधीनताका लागि राष्ट्रले भाइलेन्स गर्थ्यो, तानाशाहीमा स्वतन्त्रताका लागि, मुक्तिका लागि, अधिकारका लागि जनताले प्रतिरोध गर्थ्यो। आज जनताको सरकार छ, जनताको शासन छ, जनताको व्यवस्था छ, त्यसकारण हिंसा आवश्यक छैन। कसैले हिंसालाई सिद्धान्तको विषय बनाउँछ, रोजाइको विषय बनाउँछ भने त्यो अनुचित हो। र म भन्न चाहन्छु, हिंसा आवश्यक छैन। आउनुहोस्, कुरा गरौँ, टुङ्ग्याउँ, हिंसामा जानुपर्ने आवश्यकता छैन। सबै पक्षलाई म भन्न चाहन्छु, होइन नेपाललाई विकास हुन नदिने, तपाईँ आफ्नै बुद्धि बिग्रिएर नेपाललाई विकास हुन नदिने, फेरि समस्यामा फसाउने कुबाटो हिँड्न खोज्नु भएको हो भने पनि हामीले रोक्नुपर्छ। अरू कसैको औजार भएर तपाईँ यी कामहरू गर्दै हुनुहुन्छ भने त्यसलाई पनि रोक्नुपर्छ। म प्रधानमन्त्रीको हैसियतले भनिरहेको, रोकिनेछ। अब नेपालमा नो डिस्टर्बेन्स, हाम्रा विकासका, हाम्रा समृद्धिका चाहना पुरा गर्ने बाटोमा नो डिस्टर्बेन्स। कतिले स्वतन्त्र मधेस पृथकतावादी आन्दोलनका कुरा गरिरहेका छन्, म बडो नम्रताको साथ भन्न चाहन्छु, विखण्डनकारी देशद्रोही कुरालाई कुनै पनि राष्ट्रले सहँदैन र अहिलेको सरकारले पनि हामी यो नीतिहरू यस्ता विखण्डनकारी, यति सानो नेपाल छ, यसमा विखण्डन कहिले थियो, कहाँ थियो मधेस भन्ने देश, वाहियात कुरा गर्ने अनि कसैले कब्जा गर्यो, कसैले के गर्यो भन्ने गलत आरोपहरूमा होइन। हामी मिलेर देशको विकास गरौँ। मैले भनेको छु, देशको कुनै पनि भूभागलाई, कुनै पनि भूभागमा बस्ने जनतालाई, कुनै पनि भूभागमा बस्ने कुनै पनि पेसा व्यवसाय अपनाउने कुनै पनि वर्ग वा समुदायलाई पछाडि पार्ने होइन, अगाडि बढाउने नीति लिन्छ सरकार। हाम्रो समानताको नीति गरिबी बाँड्ने, अभावको वितरणको नीति होइन, समृद्धि हासिल गर्ने र समृद्धिको वितरण न्यायोचित गर्ने नीति हो। त्यसकारण म सबैलाई भन्न चाहन्छु, समृद्धि हासिल गर्ने नीतिमा सामेल हौँ, समृद्धिको समुचित वितरण गर्ने नीति भन्दा बेटर कुनै अर्को नीति छ भने बताउनु पर्यो। छैन भने फेरि अनावश्यक कुराहरू गरिरहनु र नेपालमा शान्ति हुन नदिनु, नेपाललाई अप्ठ्यारोमा पारिरहनु, नेपालमा विकास हुन नदिनु, नेपाललाई गरिब बनाइरहनु र हाम्रा भाइ बहिनी छोरा छोरीहरूलाई विदेश पठाइरहनु अनि काठका बाकसमा बन्द बनाएर फिर्ता ल्याइरहनु, आँसु हामीले बगाइरहनु, हामी पीडित भइरहनु, यो सिलसिला अब चलाउन सकिँदैन। त्यसकारण हिंसा नेपालमा अब जरुरी छैन। पृथकतावाद कुनै पनि हालतमा नेपाललाई सह्य हुँदैन। म स्पष्ट भन्न चाहन्छु, पृथकतावाद, विखण्डन अहिले शान्तिपूर्ण भनिए पनि भन्ने शान्तिपूर्ण हो, तर पृथकतावाद तयारीका लागि अहिले शान्तिपूर्ण भनिएको। पृथकतावाद जस्तो राष्ट्रद्रोही आपराधिक क्रियाकलाप पिसफुल हुनै सक्दैन अन्ततोगत्वा। त्यसकारण यो बाटोमा नजान म सबै सम्बन्धित व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छु। क्रान्ति परिवर्तनका नाममा आदि इत्यादिका नाममा गरिने हिंसात्मक कुराहरू यो चन्दै उठाउनलाई आतङ्क मात्रै फिजाएको हो कि के हो, त्यो भए पनि गलत। क्रान्ति नै गर्छु भन्ने कुनै भ्रम छ भने त्यो असम्भव भ्रमको कुरा हो, त्यो असम्भव छ। त्यतापट्टि नलाग्न म सबैलाई आग्रह गर्न चाहन्छु। आउनुहोस्, मिलेर देश बनाऊ। अहिले पनि सरकार उदार छ, मिलेर देश बनाउन तयार छ, त्यो त सङ्कल्पी छ, सबै छ र यो द्वन्द्व बढाउन चाहँदैन। यस सरकारका काम कारबाहीहरू, अहिलेको सरकारका काम कारबाहीहरू पूर्ण रूपमा पारदर्शी हुन्छन्, संविधान सम्मत हुन्छन्, कानुन सम्मत हुन्छन्, लोकतान्त्रिक हुन्छन्, देशको हितको पक्षमा हुन्छन्, जनताको हितको पक्षमा हुन्छन्, त्यस बाहेक जान सक्दैन। कतिपय मित्रहरूले राजनीति गर्नका लागि अलिअलि कुरा उठाउँछन्, राजनीति गर्नका लागि तानाशाहीकरणतिर जान लाग्यो देश भनेर। म यसो विचार गर्छु, मैले 50 वर्ष अगाडि आन्दोलन थाल्दा वा गिरफ्तार हुँदा, 54 वर्ष अगाडि आन्दोलन थाल्दा राजतन्त्र फाल्छौँ, पञ्चायत ढाल्छौँ, जनताको व्यवस्था ल्याउँछौँ भन्दा तानाशाही ल्याउँछौँ भनेको होइन थिएन। मभन्दा अगाडि हाम्रा अग्रजहरूले, पुष्पलालहरूले स्थापना गर्दा लोकतान्त्रिक गणतन्त्र, डेमोक्रेटिक रिपब्लिक स्थापनाको कुरा गर्नुभयो। हामी जेल बस्दा, कठिनाई सहँदा, गोलघर बस्दा, भूमिगत जाँदा, यातना सहँदा हामी तानाशाही ल्याउनका लागि, तानाशाह हुनका लागि होइन, लोकतन्त्रका लागि हामीले त्यो सहेका थियौँ। मर्न तयार हुने मान्छे स्वार्थका लागि मर्न तयार हुन सक्दैन, बाँच्यो भने मात्रै स्वार्थ पुरा हुन्छ। त्यसकारण बाँच्ने बाटोतिर लाग्छ। हामी बाँच्ने बाटोतिर होइन, आदर्शको बाटोतिर लाग्यौँ, किनभने हामीलाई लोकतन्त्र चाहिएको। लोकतन्त्र कसैले हामीलाई उपहारमा दिएको विषय होइन, अरूले ल्याइदिएको लोकतन्त्र हामीले स्वीकारेको होइन, हामीले लडेर ल्याएको हो लोकतन्त्र। त्यसकारण लोकतन्त्र लडेर जसले ल्यायो उसैले लोकतन्त्र मास्छ, तानाशाही ल्याउँछ भन्ने कुरा गर्नु अर्कै ल्यायो। तर आलोचना गर्ने अरू ठाउँ नभएपछि त्यस्ता कुराहरू भनेका कुरालाई पनि अन्डरस्ट्यान्ड गर्न सकिन्छ, बुझ्न सकिन्छ किन भनेको भन्ने कुरा। खैर, अहिले केही केही विद्वानहरूले, म आजकल अखबारहरू लेख्छु, बहुमत आयो, सधैँ बहुमतको सरकार चाहियो, स्थिर सरकार चाहियो, स्थायित्व हुनु पर्यो भनेर लेख्ने सर्टिफिकेटधारी विद्वानहरू त्यति बेर के लेख्छन्, यो बहुमत भनेको खतरा कुरा हो, यो बहुमत खतरा हो है। यो बहुमत भएपछि बहुमतले निर्णय गर्दै जाने, अरूले मान्दै जानुपर्ने, यो त तानाशाही होइ भने जनता हलमल्याउने बाटोतिर नलाग्नु जस्तो लाग्छ मलाई। जनतालाई सहज बनाउने बाटोतिर लाग्नु। लोकतन्त्र बहुमतीय प्रणाली हो। लोकतन्त्र बहुमत छ भनेर असंवैधानिक, गैर कानुनी, जथाभावीको बाटो सरकार हिँड्न पाउँदैन, सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त छ, स्वतन्त्र न्यायालय छ, अरू निकायहरू छन् र सर्वोपरि कुरा त न्यायाधीश जनता छ नि, भोलि देख्छ नि। व्यक्तिगत तवरमा मलाई के भनिएन, देशद्रोही भनिएन कि अनेक चिज भनिएन, तर त्यो कुरा पछि व्यवहारबाट पुष्टि त भएन। जनजातिका बिचमा गएर जनजाति विरोधी बनियो, मधेसमा गएर मधेसी विरोधी बनियो, जसको बीचमा पुगिन्छ त्यसकै विरोधी भनियो, त्यो व्यवहारबाट पुष्टि भएन र हुँदैन। अहिले अलिअलि मान्छेहरूले भन्ने गरेका छन् अहिलेको सरकार पनि कसो के हो भनेर। अहिलेको सरकार स्थिर सरकार हो। कसै कसैले सरकारमा समस्या हुने, कसैले पार्टी एकता भएको पार्टी फेरि फुट्ने, कसैले के भन्ने कसैले के भन्ने। बाबुआमाले पढाएको त्यति काम लाग्यो, कमसेकम कुरा फिट्न त जाने केही मान्छेले भने पनि सन्तोष गर्नुपर्छ। त्यसको केही आधार छैन। हाम्रो ध्यान अर्जुन दृष्टि भन्छ नि, अर्जुनले रुख देखेनन् त्यहाँ, द्रोणाचार्यले के देख्यौ रुखमा भन्दा रुख देखे, देखिन। रुखको हाँगा देख्यौ, देखिन। सानो डालो देख्यौ, देखिन। त्यहाँ चरो कुनै देख्यौ, त्यो पनि देखिन। चराको टाउको पनि देखेनौ, देखिन। के देखेका छौ त अर्जुन तिमीले? मैले त चराको आँखो मात्रै देखेको छु। हाम्रो ध्यान अरूतिर छैन, हाम्रो ध्यान समृद्ध नेपाल र सुखी नेपालीतिर छ। सुखी नेपालीभित्र प्रतिपक्ष पनि पर्छ। प्रतिपक्षलाई भोट हालेको जनता पनि भोको नाङ्गो हुन हुँदैन, त्यो मेरो जिम्मा हो। किनभने मैले भनेको समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल भनेको हेटौँडा बाहेक भने त होइन नि। समृद्ध नेपाल भनेको चितवन बाहेक भने होइन। समृद्ध नेपाल भनेको बारा बाहेक भनेको होइन। समृद्ध नेपाल भनेको सिँगै नेपाल, सुखी नेपाली भनेको फलानु फलानु बाहेक अरू चाहिँ सुखी है भने होइन, सम्पूर्ण नेपाली। एउटा नेपाली भोको हुन्छ भने नेपाली जनताले खान पाएको छ भन्न सकिँदैन, त्यो म मान्दिनँ। एउटा नेपाली भोको छ भने सम्पूर्ण नेपालीले खायो भन्ने हुन सक्दैन। यो फराकिलोपन लोकतन्त्रको नेपालमा मान्छेहरूलाई अचम्मै लागेको छ। कतिपयले भन्छ यो प्रधानमन्त्रीले भनेको कुरा के साँचै हो, यो साँचो हुन सक्छ र यस्तो भनेर, यस्तो डेमोक्रेसी हामीले दुनियाँमा देखेको छैन भनेर। त्यही नदेखेको डेमोक्रेसी यहाँ ल्याउन खोज्या। सगरमाथा अन्त देखाएको छ, नेपालमा आउनुपर्छ। गैडा अन्त देखिन्छ, नेपालमा आउनुपर्छ। साँच्चैको लोकतन्त्र, न्यायपूर्ण लोकतन्त्र अन्त देखिएन भने नेपालमा आउनुपर्छ। 5 वर्षभित्रमा त्यो गराएर देख्छु। हाम्रो प्रतिपक्षमा अहिले अलिअलि आलोचना गर्ने साथीहरू हुनुहुन्छ। 5 वर्ष पछाडि म फोरकास्ट अहिले नगरौँ, 5 वर्ष पछाडि स्थिति त्यो हुँदैन। अब हामीसँग अभ्यास एकदम नयाँ प्रणाली हामीले ल्याएका छौँ, नयाँ प्रणाली। त्यसकारण यस प्रदेश नम्बर 3 को प्रदेश सभामा, प्रदेश सभा भर्खर बनिएको छ, सभा हलमा बिचा खाबो छ। हेर्नुहोस् त, यो ओरिजिनल सभा हल होइन भन्ने कुरा त बिचा खाबो हुँदैन नि। सभा हलमा बिचा खाबो छ, यतापट्टि मान्छे देखिँदैन, यता हेर्नुपर्छ, यतापट्टि को को हेर्नुपर्छ। सभा हल त्यस्तो हुँदैन। म त्यहाँ नगएको एउटा कारण के छ भने यो बिचमा अलिकति यो खाबो खाबोका लागि खाली ठाउँ छोड्या हुनाले त्यहाँ गयो भने धेरै साथीहरू देखिँदैन, त्यहाँबाट बोल्दा धेरै नदेखिने भएको हुनाले अलिक बढी देखिने गरी बोलौँ भनेर म यहाँबाट बोलेको। नयाँ हो यो, हामीले यसै गर्न खोज्या होइन, तर यसबाट थाल्न खोज्या हो। थाल्नु त यहीँबाट पऱ्यो नि त, खाबो छ के गर्ने, यसबाट थाल्ने हो, तर सभा भवन बनाउने, भव्य आधुनिक सभा भवन हुन्छ। हामीसँग नयाँ प्रणाली हामीले सुरु गरेका छौँ, नयाँ व्यवस्था हामीले सुरु गरेका छौँ, नयाँ अभ्यास हामीले सुरु गरेका छौँ। संविधानमा लेख्यौँ हामीले अनुसूची 1 2 3 4 5 6 7 8 9, अधिकारको बाँडफाँड, स्रोतहरूको बाँडफाँड सबै कसरी लेखेको हो भने न्यु रोडमा एउटा पिंजरा राख्थ्यो, त्यहाँभित्र सुगा राख्थ्यो अनि वरतिर खाम राख्थ्यो र कसैको ग्रह हेर्न पर्यो भने सुगाको त्यो पिंजराको मुख खोलिदिन्थ्यो, सुगा ट्रेन थियो, फुत्त बाहिर निस्किएर एउटा खाम टपक्क टिप्पो बिचबाट ट्याक्क दिएपछि अनि पढ्यो। हाम्रो हालत त्यस्तै हो, कुनै दृष्टान्त छैन, केही छैन, सुगाले खाम छाने जस्तै यस्तै त होला नि भनेर यति यति यता गरिदिउँ, यति यति यता गरौँ, यता यति भागभन्डा गरौँ, अनुसूची 8मा यो गरौँ, अनुसूची 9 यो गरौँ, साझा अधिकार यो गरौँ, आफ्ना आफ्ना अधिकार यो गरौँ, तिनटैका अधिकार यो गरौँ, दुईटाका अधिकार यो गरौँ, प्रदेश र स्थानीय तहका यो गरौँ, प्रदेश र केन्द्रका यो गरौँ, तिनटैका यो गरौँ। अनुमानै त हो, अनुभव त थिएन, छैन हामीसँग। यो अनुभव हामीले गर्दै गर्नुपर्छ। म प्रदेश सरकारलाई भन्न चाहन्छु र प्रदेश सभाका सदस्यज्यूहरूलाई भन्न चाहन्छु, मन्त्रीज्यूहरूलाई भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, हामी माथि के अधिकारको थुप्रो, अधिकार भनेको सिरानी हो जो म लाएर सुत्छु, अधिकार सिरक हो जो म ओढेर सुत्छु, अधिकार डसना हो जसमाथि म सुत्छु। हामीलाई देश विकास गर्नु परेको छ। जहाँ अधिकार जसलाई दिँदा विकास हुन्छ त्यहाँ अधिकार दिने, त्यहाँबाट विकास गर्ने। अब मैले अधिकार राखेर म भारी बोक्न सक्दिनँ भने उहाँलाई दियो भने उहाँ बोक्न सक्नु होला त उहाँलाई दिनु पर्यो। स्थानीय तहले गर्न सक्ने काम स्थानीय तहलाई दिनु पर्यो। यो लडाइँको विषय होइन। हामीले अधिकारको स्रोतहरूको बाँडफाँडको कुरा गरेका छौँ। एउटा बुझाइ कस्तो छ भने यो लडाइँको विषय हो कि लडाइँको विषय होइन। यो त हामीले राष्ट्र निर्माणलाई तीव्रता कसरी दिन सक्छौँ भन्ने कुराको जिम्मेवारीको बाँडफाँड हो। ठेकदारहरूले कहिले कहिले के गर्छ भने यति पार्ट यसले गर्ने, यति पार्ट यसले गर्ने, यति भाग यसले गर्ने, भाग लगाउँछ। हामी कार्यविभाजन गर्छौँ, राष्ट्र निर्माणको कार्यविभाजन। अस्ति मैले नीति कार्यक्रममा त्यो उल्लेख गरेको थिएँ। सम्माननीय राष्ट्रपतिज्यूबाट जुन नीति कार्यक्रम उहाँको सम्बोधन मार्फत आएको छ, त्यसमा यी अधिकारका भाट आदिका बारेमा जे होस्, यहाँ हामीले गर्न खोजेको यो कुनै लुछाचुँडी होइन। केन्द्रीकृत शासन चलाउन खोजेको, केन्द्रमा अधिकार राख्न खोजेको, केन्द्रले के गर्न खोजेको, त्यो केन्द्रले किन गर्न परेको छ र? केन्द्रले देश विकासको, म प्रधानमन्त्रीको हैसियतले मैले देश विकासको ड्राइभ गर्ने हो र अब नेपालले हाइवे पक्रेको छ, अब गाडी फिफ्थ गियरमा कुद्छ, त्यो कुरा हो, फिफ्थ गियर। किनभने अब हाइवे पक्रिएको छ, हाइवेका लागि डेमोक्रेसी आदि इत्यादि अघि मैले भने जुन पोलिटिकल र सोसल, हिजो हामीलाई जात जातमा फुटाउने, पहिचानका नाउँमा जात जातमा फुटाउने, भाषा भाषा धर्ममा क्षेत्रमा भूगोलमा अनेकमा फुटाउने अनेक प्रयास भए, ती सबै हामीले टुक्यायौँ। विश्वका अनुभवहरू यस्ता यस्ता छन्, हामी कराएर हिँड्यौँ, हामी फुट्नु हुँदैन, जुट्नुपर्छ, जुटेर देश बनाउनुपर्छ। अब 761वटा हाम्रा सरकार बनेका छ, 753 स्थानीय तह, 7वटा प्रदेश तहका र एउटा सङ्घीय तहका गरेर 761वटा। यी सबै एउटा देशका एउटा सरकार, यी एउटा सरकारका त्यो 761 सरकार बने भन्नुको अर्थ फरक फरक सोभरेन सरकार होइन, एउटा सरकारका कामको सजिलो, अधिकारको सजिलो, अधिकार उपभोगको सजिलो, सेवा सुविधा उपलब्ध गराउन सजिलो। सेवा केन्द्र हामीले किन खडा गरेका भन्दा त्यहाँबाट नजिकैबाट सेवा पुर्याउन सकियोस् भनेर। सेवा केन्द्र भनौँ कि सरकार भनौँ, सेवा उपलब्ध गराउने औजारहरू हुन्, संयन्त्रहरू हुन्। केन्द्रबाट सेवा उपलब्ध गराउने संयन्त्र केन्द्रीय सरकार हो, सङ्घीय सरकार हो। प्रदेशबाट सेवा सुविधा, विकासका कामहरूलाई ड्राइभ गर्ने, त्यो उपलब्ध गराउने प्रदेश सरकार हो। स्थानीय तहहरू, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरू, तिनीहरू त्यस्तै इन्स्ट्रुमेन्ट हुन्। एउटा राष्ट्रका, एउटा देशका, एउटा सरकारका इन्स्ट्रुमेन्टहरू, छुट्टै होइन। अब हाम्रो ध्यान, म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो ध्यान एकदम ढुक्क साथीहरू हुनुभयो हुन्छ। हाम्रो ध्यान ससाना कुरामा जानु हुँदैन, त्यसले हामीलाई बदनाम गर्छ। साना कुरामा नअल्मलिनुहोस्, देश विकासका कुरामा अल्मलिनुहोस्। अलिकति समय दुःख गर्नुहोस्। एउटा सूत्र साथीहरूलाई भन्न चाहन्छु, जनताले जे मन पराउँछ त्यो काम गर्नुहोस्, जे मन पराउँदैन त्यो नगर्नुहोस्। जनताले मन नपराउने आनी बानी व्यक्तिगत तौरमा मेरो खुसी त हो नि भनेर हुँदैन। तपाईँ हिजो नमस्ते गरेर भोट लिनुभएको छ, तपाईँको काम गर्छु, तपाईँप्रति वफादार हुन्छु भनेर, अनि उसले सोद्धा तपाईँले गलत जवाफ दिन, रुखो जवाफ दिन पाउनुहुन्न। उसप्रति उत्तरदायी हुनुपर्छ भनेको तपाईँ उसलाई जवाफ दिन तपाईँका कामको सधैँ तयार हुनुपर्छ। तपाईँले कुनै गलत काम गर्नुभयो भने उसले सोध्न सक्छ किन यो गर्नुभयो, र तपाईँले गाह्रो नमानिकन, साह्रो नमानिकन, अप्ठ्यारो नमानिकन जवाफ दिनुपर्छ। यस कारणले हो, गल्ती गर्न हुँदैन, जनताले मन नपराउने खालका काम गर्नु हुँदैन। अर्को, मातहतका मान्छेको नजरमा नगिर्नुहोस्। म यदि मातहतको मान्छेको नजरमा नगिर्ने सिद्धान्तमा रहेँ भने, मैले भ्रष्टाचार गर्न चाहेँ भने पनि मेरो छेउछाउ हुने मातहतका मान्छे कोही न कोही नलिकन त मैले भ्रष्टाचार गर्नै सक्दिनँ। एक्लै बसेर त भ्रष्टाचार त हुँदैन। त्यसकारण एउटा फर्मुला के अपनाउनुहोस् भने मातहतको मान्छेको नजरमा नगिर्नुहोस्। हरिभक्त कटुवालले एउटा कविता लेखेका थिए, मैले धेरै ठाउँमा यो कविता भनेको छु। जुनलाई टाढैबाट हेर प्रिय, नजिकबाट हेर्दा दागी देखिन सक्छ। अरू त्योभन्दा पछि भनिरहनु परेन। म साथीहरूलाई भन्न चाहन्छु, हामी कवि होइनौँ, हामी कवि भए पनि जनप्रतिनिधि हौँ। कोही कवि पनि हुनु होला, फेरि होइन भन्दा चित्त दुख्ला। जनप्रतिनिधि हौँ, त्यसकारण हामीलाई टाढाबाट होइन साथी, नजिकबाट हेर। फेला पार्छौ कतै भने धब्बाहरू खोज, दागीहरू खोज भन्न सक्नुपर्छ। हाम्रा आनी बानी, व्यवहार, वचन कुनै कुरामा फेला पार्न सक्छौ भने धब्बाहरू खोज, दागीहरू खोज, टाढाबाट होइन साथी, नजिकबाट हेर। अलिकति हरिभक्त कटुवालको कवितालाई उल्टाउनुपर्छ। यो कुरा म तपाईँहरूका अगाडि, चिने जानेका साथीहरूका अगाडि, माइकबाट अगाडि टेलिभिजन यो मुभीले क्यामेराले पनि खिचिएको छ, यो प्रसारण पनि हुन्छ र देशका अगाडि भन्दैछु, टाढाबाट होइन साथी, नजिकबाट हेर सक्छौ कहीँ कतै भने धब्बा पत्ता लगाएर हेर, दागीहरू पत्ता लगाएर। यत्तिकै त भन्न सकिन्न होला। म चाहन्छु नेपालमा सबै नेताले त्यसै गरी भनुन्, त्यसै गरी काम गरून्। हामी हरेकले त्यसै गरी काम गर्नुपर्छ। हामीलाई नजिकबाट हेर्दा दागी रहित, धब्बा रहित देख्नुपर्छ। टाढाबाट हेरो स्फटिक जस्तो छ, नजिकै गएर हेर्दा विभिन्न खालका दाग धब्बाहरू। हामी दाग धब्बा रहित हुनुपर्छ, किनभने हामी जनताका मान्छे हौँ, देश बनाउने सङ्कल्प गरेका मान्छे हौँ। त्यसकारण कुनै प्रकारको दाग धब्बा सही हुँदैन। कसले के गर्छ भन्नुभयो भने जनताले गर्छ, त्यो पछि थाहा पाइन्छ। जनताले गर्छ, जे गर्ने हो जनताले गर्छ, अलिक पछि हेरिराखेको हुन्छ हिसाब किताब।
चित्रगुप्तको खाता भन्छौँ नि हामी, चित्रगुप्तको भन्दा डरलाग्दो हुन्छ जनताको खाता, डरलाग्दो हुन्छ, हिसाब किताब तलमाथि हुँदैन। अबको जनता त झन् साह्रो हिसाब किताबमा पर्फेक्ट छ, कुनै चिजले पनि हिसाब किताब तलमाथि गर्न सक्दैन। तसर्थ मेरो आग्रह हो कि मान्यजीहरूको ध्यान त्यता जानु पर्यो, यस सभाको ध्यान त्यता जानु पर्यो, यहाँको प्रदेश सरकारको ध्यान त्यता जानु पर्यो। तपाईँहरूको युनिटीलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूका अगाडि केही कामहरू छन्। प्रदेशको अस्थायी केन्द्र छ, राजधानी तोक्नु पर्नेछ। मेरो सुझाव छ, राजधानी एउटा हुन्छ, जति रस्साकसी गरे पनि एउटा हुन्छ। सबभन्दा अनुकूल, सबभन्दा राम्रो, सबभन्दा ठिक जे हुन्छ त्यो गर्नुहोस्, सहमतिले गर्नुहोस्। लडाइँ गरिरहनु पर्ने विषय नै होइन। कुन ठाउँको विकास, तपाईँलाई राजधानी भयो भने, हेटौँडामा राजधानी भयो भने चाहिँ विकास हुन्छ भन्ने लाग्यो होला, अन्त राजधानी नभए पनि विकास हुन्छ। अहिले म त उहिलेदेखि बिमारी भएर कतिपल्ट चारपल्ट पेट चिरेर अनेक, म त पाट पूर्जा फेरेको मेसिन जस्तो भएर काम गरेको छु। किडनी ट्रान्सप्लान्ट गरे 11 वर्षको, प्रधानमन्त्री पूर्वरार भइसकेका थिएँ। भूतपूर्व प्रधानमन्त्रीको लाइनमा एउटा फोटो टाँसिदिएको छ, त्यहाँ अर्को टाँस्दैन, अब त्यही फोटो हो। अनि त्यो त्यही फोटो टाँस्ने भने त टाँसिएकै थियो। अहिले म 18 घन्टा 20 घन्टा किन काम गरिराखेको छु? देश बनाउने उद्देश्यका लागि मात्रै, अरू उद्देश्यका लागि नत्र मैले यो बल्ल बल्ल मर्दा मर्दा बचेको जिन्दगीलाई अलिकति आरामसँग बित्न दिए पनि हुन्थ्यो। मैले 20 घन्टा काम गर्नु पर्दैन थियो। तपाईँहरूलाई अचम्म लाग्ला, म आज पनि 2 बजे नै सुतेको, हिजो पनि 2 बजे नै सुतेको, अस्ति पनि 2 बजे नै सुतेको, अथवा मैले अलिकति बढी नै मेहनत साथ नै काम गर्ने गर्छु। हामीहरू हरेकमा त्यो भावना चाहियो। त्यो भावनाका साथ हामी काम गर्छौँ भने, अहिले म प्रधानमन्त्री छु भने सदरमुकाम भन्दा सदरमुकाम हुन लायकका कुनै पनि ठाउँ पछाडि पर्दै पर्दैन त किन पिर गर्नुहुन्छ? कुनै पनि ठाउँ सदरमुकामभन्दा पछाडि पर्दैन। बाटा बनिहाल्छन्, उद्योग खुलिहाल्छन्, स्कुल खुलिहाल्छन्, कलेज खुलिहाल्छन्, अनि तालिम केन्द्रहरू खुलिहाल्छन्, अस्पताल खुलिहाल्छन्, सुरक्षा निकायहरू त्यहाँ रहिहाल्छन्, रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, अनि केमा फरक पर्छ? त्यसकारण सहमतिका साथ नै गर्नुहोस्। नामाकरण यो कुनै ठुलो कुरा हो र? नामाकरण साँगुरो भन्दा फराकिलो बाटो हिँड्नुहोस्, साँगुरो भन्दा फराकिलो बाटो हिँडे हुन्छ। यो अधिकार यस सभाको हो, संविधानले सभालाई त्यो अधिकार दिएको छ। तर मेरो आग्रह के हो भने यसलाई विवादको विषय बनाइरहनु पर्ने त्यस्तो आवश्यकता हुँदैन। विवादको विषय भन्दा सहमतिको विषय, सहमतिका साथ, किन तपाईँहरूलाई विकासका अगाडिका लक्ष्यहरूमा जानुपर्नेछ। तपाईँहरूलाई म भन्न चाहन्छु, सङ्घीय सरकार, कतिपयले भन्छन् यो यस्तो भयो उस्तो भयो भनेर। तपाईँहरूलाई म के भन्न चाहन्छु भने कतिवटा कुरा अनगोइङ प्रोजेक्ट्सहरू के के कस्तो पनि परिदिएको छ भने त्यो तल अहिले हामीले यथार्थ हो, जनशक्ति पठाउनै सकेका छैन। जनशक्ति नपठाएपछि तपाईँले पैसा मात्रै पठाइदिए पनि जनशक्ति पुग्दैन। जनशक्ति र पैसा पठाउनुपर्छ, नत्र भने काम हुन सक्दैन। कतिपय ठाउँका मागहरू नै के हुन् भने अहिले अनगोइङ प्रोजेक्ट यद्यपि त्यो तलब पाउनु पर्ने हो, प्रदेशले पाउनुपर्ने, स्थानीय तहले पाउनुपर्ने, तर अहिले त्यहाँ पठाइदियो भने हुँदैन। त्यसकारण केन्द्र सरकारले नै जसरी चलिराखेको छ त्यसै गरी अहिले हेरिदियोस् र त्यसलाई पछि उपयुक्त ढङ्गले चाहिँ हस्तान्तरण गरोस् भनेर हामीले कतिवटा कुरा असार मसान्तसम्मका लागि भनेका छौँ र यो 1 महिना 10 दिनभित्र असार मसान्तसम्ममा थुप्रै एडमिनिस्ट्रेटिभ, प्रशासनिक, ब्युरोक्रेटिक र अरू चिजहरूलाई मिलाउने। तपाईँहरूले धेरै कतिवटा निर्देशनहरू हेर्नु पनि भएको छ, असार मसान्त, असार मसान्त, थुप्रै कुरामा असार मसान्त, त्यसलाई यस आर्थिक वर्षको सीमाभित्र राखेर हामीले असार मसान्त भनेर अलिक भनेका छौँ। सङ्घीय सरकार शासक होइन। सङ्घीय सरकारले हुन त कतिपयले दम्बी भयो, दम्बी होला आदि इत्यादि भन्छन्। मैले भन्ने गरेको छु, म गाई भैँसी चराएर हुर्किएको गाउँको केटो। जनताले, राजाले लगेर मलाई कोचकाच पारेर नेल हतकडी लगाएर जेलमा गोलघरमा हालिदिएको थियो, जनताले निकालेर प्रधानमन्त्री बनाइदिएको छ। यति जनताबाट मैले स्नेह सम्मान पाएको छु। अनि दम्बी हुनुपर्ने कारण के? म त गाई भैँसी चराएर आएको मान्छे, घाँस काटेर आएको मान्छे, मलाई डाले घाँस काट्न पनि आउँछ, भुइँ घाँस काट्न पनि आउँछ, मलाई भाँडा माझ्न मजाले आउँछ। साथीहरूले सुन्दा अनौठो लाग्ला, मसला आजकल त पिँधेकै पनि पाइन्छ, सिलौटामा मसला पिन्नु सजिलो छैन। लोहोरो समाउने बित्तिकै लोहोराले चिन्छ, सिलौटाले चिन्छ यो मसला पिन्ने मान्छे हो कि होइन। होइन भन्ने बित्तिकै मसला सिलौटामा बस्दै बस्दैन, बाहिर बाहिर जान्छ। त्यो मसला पिँधिराखेको दिदीबहिनीहरूलाई थाहा हुन्छ। त्यो नजान्ने मान्छेलाई लोहोरो दिनुहोस् त, त्यो मसला पिँधिने होइन, त्यो बाहिर बाहिर जान्छ। यस्ता काम पनि मैले सिकेको छु। अथवा लिप्ने पोत्ने बढार्नेदेखि लिएर